मोरङ केराबारी 9 मा अवस्थित सिंहदेवी सामुदायिक वन उपभोक्ता समूहको 20औं वार्षिक साधारण सभा विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङ मगरको प्रमुख आतिथ्यता र समूहका अध्यक्ष भीम कार्कीको अध्यक्षतामा वन समूहको आफ्नै हलमा साधारण सभा सम्पन्न भएको हो। साधारण सभामा केराबारी 9 का वडाध्यक्ष गोपाल याखा, सामुदायिक वन उपभोक्ता महासंघ कोशी प्रदेशका सचिवालय सदस्य एन कुमारी दाहाल, महासंघ मोरङकी महासचिव बालकुमारी कट्टेल, केराबारी सब डिभिजन वन कार्यालय प्रमुख किशोर बराल, बुद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक छवि धमला, देवीजोडा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गोविन्द बस्नेत लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको आतिथ्यता थियो। साधारण सभामा वन समूहका अध्यक्ष भीम कार्कीले अध्यक्षको प्रतिवेदन, सचिव ज्ञानु बास्कोटाले सांगठनिक प्रतिवेदन, कोषाध्यक्ष मनिषा सुवेदीले आर्थिक प्रगति प्रतिवेदन र लेखा संयोजक विनोद सुवेदीले आन्तरिक लेखा प्रतिवेदन प्रस्तुत गरेका थिए। सामुदायिक वनले गत वर्ष झाडी सरसफाई, तारबार, फलफुलका बिरुवा सहित वृक्षारोपण, नदी नियन्त्रण तथा तटबन्ध, सिमसारको डीपीआर निर्माण, प्राणघातक रोग उपचार सहयोग, विपन्न उपभोक्तालाई निशुल्क स्वास्थ्य बीमा, विद्यार्थीलाई पोसाक वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गरेको साधारण सभामा प्रस्तुत प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 81-82 को अवधिमा 52,17,794 रुपियाँ आम्दानी गरेको सामुदायिक वनले गरिबी निवारण, रोजगारी, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ। सामुदायिक वनका अध्यक्ष भीम कार्कीले प्रस्तुत गरेको अध्यक्षको भावी प्रतिवेदनमा भू तथा जलाधार संरक्षण शीर्षकमा 25,92,074 रुपियाँ विनियोजन गरिएको छ। जस अन्तर्गत सिमसार व्यवस्थापन तथा पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमका लागि 18,30,000, जमिन सीमाङ्कन तथा वृक्षारोपणका लागि 4 लाख, खोला तथा नदी कटान नियन्त्रणका लागि 3,50,000 खर्च गर्ने योजना गरिएको छ। त्यसैगरी आयमूलक काम, गरिबी न्यूनीकरण, उद्यम तथा महिला सशक्तिकरणका लागि 16,25,510 रुपियाँ विनियोजन गरिएको छ। जस अन्तर्गत सामुदायिक विद्यालयका विपन्न विद्यार्थी सहायता तथा बस सञ्चालनका लागि 7,30,000 बजेट छुट्याइएको छ। सामुदायिक विकास सम्बन्धी कार्यक्रम अन्तर्गत खानेपानी तथा कुलो पैनी मर्मत, सिँचाइ, सामुदायिक विद्यालय सहयोग, बाटो स्तरोन्नति तथा घाट मर्मत, व्यावसायिक पशुपालन बिमा राहत कार्यक्रम जस्ता शीर्षकमा 11,56,287 रुपियाँ बजेट राखिएको छ। वन्यजन्तुबाट हुने क्षतिको रोकथाम तथा राहतका लागि 2,21,563 रुपियाँ बजेट विनियोजन गरिएको छ। साधारण सभामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङ मगरले सिंहदेवी सामुदायिक वनले केराबारीका सामुदायिक वनहरूमध्ये उत्कृष्ट काम गरिरहेको बताए।
सकिन्छ अथवा वन र केराबारी गाउँपालिकाको साझेदारीमा कसरी चाहिँ आर्थिक रूपान्तरण, चाहिँ सामाजिक रूपान्तरण, विकास निर्माणका कामहरू गर्न सकिन्छ भनेर हामीले धेरै कामहरू पनि गरिरहेको अवस्था छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, देवीजोडा सामुदायिक वन समूहको साझेदारीमा हामीले यो हात्ती प्रभावित क्षेत्रमा केराबारी गाउँपालिका र वनको साझेदारीमा धेरैवटा चाहिँ विद्युतीकरणको काम पनि हामीले गरेका थियौँ र आगामी दिनमा पनि विशेष गरी यस्तै सानो सानो गाउँहरूमा, सानो सानो भूगोलहरूमा यो वन यहाँ रहेका विभिन्न चाहिँ संस्थाहरूले सानो सानो परिणाममा भए पनि आर्थिक रूपान्तरणका कामहरू, सामाजिक कामहरू, राजनीतिक सामाजिक सचेतनाका कार्यक्रमहरू गरिरहेको हामीले देखेका छौँ। विशेष गरी अब यो वन समुदायले चाहिँ अघि भर्खर हामीले देख्यौँ, यहाँका अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्ने, यहाँको विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्ने र अरू पनि विभिन्न किसिमका सम्मानका कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ धेरै वन समुदायले गरिरहेको हामीले देखेका छौँ। र त्यसलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निम्ति केराबारी गाउँपालिकासँग साझेदारी गर्नुपर्छ भनेर केराबारीमा रहेका सम्पूर्ण वन समुदायहरूसँग चाहिँ हामीले समूहहरूसँग हामीले प्रस्ताव गरेको छौँ। त्यही अनुरूप केही कार्यक्रमहरू पनि सञ्चालन भएको छ। यहाँका सहकारीहरूसँग पनि सञ्चालन गरेर हामीले केराबारीमा रहेका कृषक दाजुभाइहरूलाई विभिन्न किसिमका हाते औजारहरू, गाई वितरण भई चाहिँ बाख्रा पाठा वितरणदेखि लिएर विभिन्न किसिमको चाहिँ जसले सानो सानो भोल्युममा आर्थिक रूपान्तरणका कामहरू गर्छन् त्यो हामीले सहयोग गरेका छौँ। र आगामी दिनमा यो वन समूह 20 वर्ष अगाडिदेखि अहिलेसम्म स्थापना भएर एउटा भव्य भवन पनि निर्माण भइसकेको छ। यो वनलाई अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्दै जानुहोस्। हामी केराबारी गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई करिब 10% तपाईँहरूको चाहिँ सम्पूर्ण कारोबारको 10% केराबारी गाउँपालिका कर बुझाउनुहुन्छ, तर त्यो केराबारी गाउँपालिकालाई तपाईँहरूले बुझाउनु भएको कर बापतको रकममा केही थप गरेर म तपाईँहरूकै वन समुदायसँग जोडेर काम गर्न चाहन्छु भनेर मैले विभिन्न कार्यक्रमहरूमा भन्ने गरेको छु। र यो सँगै म के पनि जोड्न चाहन्छु भने अब विशेष गरी केराबारी 9को पनि एउटा ठुलो भूगोल छ। देवीझोडाको भूगोलमा यो यहाँ रहेका सहकारीहरू, यहाँ रहेका वन समूहहरू, यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूले निरन्तर रूपमा यो ठाउँको, यो भूगोलको जनताको लागि, यो ठाउँको कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि, महिला बालबालिकाको क्षेत्रमा सानो भोल्युममा उहाँहरूले लगानी गरिराख्नु भएको छ। त्यो पक्कै पनि पर्याप्त छैन। त्यसैले केराबारी गाउँपालिकाको तर्फबाट हामीले यहाँका चाहिँ धेरै विकास निर्माणका कामहरूमा, यहाँको बाटोघाटो, यहाँको पुल पुलेसा, यहाँको विद्युतीकरणमा, यहाँका विद्यार्थीहरूलाई यहाँको विद्यालयहरूमा, यहाँको विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको हकहितको लागि हामीले धेरै लगानी गरेका छौँ। त्यो मध्ये अब हामीले अझ महत्त्वपूर्ण कुरा भनेको देवीझोडामा रहेको चाहिँ बुद्ध माध्यमिक विद्यालयको भवन निर्माण सम्पन्न गरेका छौँ। त्यो विद्यालयमा हामी निकट भविष्यमै अब केराबारी गाउँपालिकासँगको साझेदारीमा स्कुल बसको पनि व्यवस्थापन गर्ने हामीले निर्णय गरिसकेका छौँ। त्यसले पक्कै पनि देवीझोडालाई, यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई, यहाँको अभिभावकहरूलाई, आफ्ना छोराछोरीलाई चाहिँ टाढा टाढा हिँडेर पैदल पढाउनु पर्ने बाध्यताबाट चाहिँ मुक्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यसरी नै आगामी दिनमा पनि निरन्तर रूपमा के समस्या छ यो 9 नम्बरको देवीझोडाहरूमा तपाईँहरू निरन्तर रूपमा गाउँपालिका आउनुपर्छ, हामीलाई जानकारी दिनुपर्छ यहाँको समस्याको बारेमा, अनि क्रमशः ती समस्याहरू हल गर्दै लाने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। र आज यो सिंहदेवी सामुदायिक वनको चाहिँ वार्षिक साधारण सभा सम्पन्न हुने चरणमा छ। यो संस्थाको आगामी दिन अझ उज्जवल रहोस् भन्ने पनि म गाउँपालिकाको तर्फबाट तपाईँलाई शुभकामना दिन चाहन्छु। र यो वनहरूसँगको साझेदारीमा पनि यहाँका जनतालाई, यहाँका किसानहरूलाई, यहाँका विद्यार्थीहरूलाई चाहिँ पुग्ने किसिमको केही हामीले उहाँहरूलाई सामाजिक रूपमा अथवा आर्थिक रूपमा रूपान्तरण गर्न सक्ने केही साझेदारीका कार्यक्रमहरू पनि प्रस्तुत गर्नुपर्छ यो सिंहदेवी सामुदायिक वनले भनेर पनि म यहाँका जिम्मेवार पदाधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु।
मुख्य उपस्थिति भएको साधारण सभामा बुद्ध माध्यमिक विद्यालय र मोरङ आदर्श स्कुलका विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका थिए। सो अवसरमा ज्येष्ठ नागरिक, एकल महिला, व्यावसायिक गाई पालक, कुखुरा पालक लगायत कृषकहरूलाई समेत सम्मानित गरिएको छ। साधारण सभामा सामुदायिक वनका पूर्व अध्यक्ष लालबहादुर कार्कीलाई सामुदायिक वनमा आजीवन योगदान गरे बापत सम्मानित गरिएको छ। साधारण सभाको अवसरमा ज्येष्ठ नागरिक अन्तर्गत वृद्धतर्फ रणबहादुर खड्का, देवी प्रसाद सुवेदी, रणबहादुर विष्ट, फागुबहादुर खड्का र भक्तबहादुर थापा तथा वृद्धातर्फ गंगामाया लिम्बू, सावित्रा बराल र कृष्णमाया दर्जीलाई सम्मान गरिएको छ। त्यस्तै एकल महिलातर्फ पूर्णमाया तामाङ, खड्गमाया गुरुङ, भीमादेवी लामिछाने, धनकुमारी राई, भारता कटवाल, राधिका देवी खड्का र कृष्ण कला सुवेदी सम्मानित भएका छन्। कार्यक्रमका प्रमुख अतिथि केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङ मगरले सबैलाई सम्मान गरेका थिए। त्यसैगरी व्यावसायिक कुखुरा पालनतर्फ रमेश कटवाल, इन्द्रबहादुर खड्का, दिलमाया सुवेदी र मुना सुवेदीलाई कदर पत्रद्वारा सम्मानित गरिएको छ। व्यावसायिक गाई पालनतर्फ दिल्ली प्रसाद बास्तोला र ध्रुव अधिकारी सम्मानित भएका छन्। कुल 250.18 हेक्टर क्षेत्रफल रहेको सिंहदेवी सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत 391 घरधुरी उपभोक्ता छन्।
धन्यवाद।